हेलो साथीहरू, good morning and welcome back YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तपाईँहरूलाई थाहा छँदैछ हामी मामालाई आइरहेका छौँ। अनि त्यहाँदेखि हामी चाहिँ यहाँ दाउरा लिन जाँदैछौँ होइन। अनि मेरो बहिनी यहाँ भाँडा धुँदैछिन्।
उसको नचालु आँखा।
अनि त्यहाँबाट माम चाहिँ बाख्राको पाठा लिएर आउँदै हुन्छ, तर डोको र लुङ्गी चाहिँ मलाई माथि छ भन्दै हुन्छ, म त यताउता हो भनेर।
म झन् यताउता भन्दा
जेठीमा के अरे माइली ठुलामा घर उतापट्टिबाट उता जानु अरे। अनि त्यहाँबाट यहाँ चाहिँ हाम्रो खाजा पाक्दैछ। खाजामा चाहिँ तरुल अनि त्यहाँदेखि पिँडालु अनि के छ, तरुल र पिँडालु पाकिरहेको छ। अनि मामाहरूको मटर चाहिँ यति धेरै छ। अनि हामी चाहिँ जाँदैछौँ डोको बोकेर जाँदैछौँ। अनि टक्कसँग आलु गोड्नलाई चाहिँ यो गरा यो अनि उयो पनि हो नि, त्यो तल्लो ऊ तल्लो चाहिँ मामले गोडिसक्नु भएको जस्तो लाग्यो। तर कति सजिलो छ, पातलो पातलो छ कि। मामले अलैँची बारीमै रोप्नु भएको रहेछ। अनि त्यहाँबाट यस्तो छ। अनि पारि पारि क्या दामी हिमाल देख्यो यहाँनिर, कस्तो कुहिरो लागेको। अनि नजिकै देख्यो त्यहाँ कुन ठाउँ पनि ठ्याप्प बसेको अरुण भ्याली जस्तै छ। अनि चराचुरुङ्गी कराएको सुन्ने अब। यता चाहिँ यस्तो छ, यताबाट ठाडोबाटै ठाडोबाटो गयो भने हाम्रो ठुलो के अरे माइली माइजू घरतिर पुग्न सकिन्छ। तर गएर यताउता यस्तो देखिरहेको छ सबतिर माथि हौ, माथिबाट माइली ठुलामा घरबाट तेर्सो तेर्सो जानु भन्नुहुन्थ्यो।
उता भने होइन।
अनि हामी जाँदैछौँ हाम्रो मामालादेखि माथि चाहिँ रोटै आएको छ। ठुलामाको चाहिँ आलु खतरा छ भाइ, बुङजुङ बुङजुङ बोट यस्तोमा फलेको हुन्छ अरे। हामी चाहिँ जाँदैछौँ दाउरा लिएर आएको खाएको गर्दै एक घन्टाको भ्लग हुन्छ जस्तो छ। अनि दिनभरिको त कुन त कतिको हुन्छ फेरि।
कुछ बोलो।
केही नबोली जाने हो, कति बोल्नु मुखै दुखिसक्यो अरे भन्दिनँ। हामी जाँदैछौँ डोको बोकेर।
पहिले यहाँ तल थिएँ घर।
म त माथिको घरमा नि अर्कै सोचिरहेको थिएँ, हाम्रो पाली जस्तो पो सम्झिरहेको थिएँ। सधैँ हाम्रो टक्कसँग ठुलामाको घर तल तेर्सोबाट तेर्सै तेर्सो जाँदैछौँ। अनि यहाँ पछाडि भाइ आउँदैछ कता बाटो देखाउनलाई, ए दाउरा देखाउनलाई।
यो भाइ बहिनी कति राम्रो राम्रो छ है।
अँ
त्यस्तो हामीलाई दिनु नि त्यस्तो सेतो चाहिँ ठ्याक्कै एउटा त त्यो
हो त। अनि हामी जाँदैछौँ अनि खोला कराइरहेको छ। अनि त्यहाँदेखि कराहरू पनि कराइरहेको छ। बिउ छर कि के भनेर यो
बिउ चार भन्दैछ।
बिउ छर पानी पर्यो बिउ छर भन्दैछ। अनि हामी चाहिँ जाँदैछौँ जङ्गलै जङ्गल। मामको दाउरा चाहिँ यहाँ रहेछ यति। अनि बहिनी त्यहाँ गइन्। अनि त्यहाँदेखि मेरो यहाँ भारी लाउनु पर्ने भाइ ऊ माथि गएर लाएँ। अनि यहाँ पारी पनि रहेछ दाउरा चाहिँ टन्नै रहेछ। म चाहिँ अनि यता गहिरो पनि छ त। ए ल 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 ल, काम एउटा मात्रै भनेको दुईवटा रहेछ दाउरा बोक्ने। भारी पुगिसक्यो, भाइले बोकेर आउँदैछ। ल जाउँ,
एक्लै यो डोको बनाउने मान्छेलाई
डोको मन पऱ्यो अरे मेरो बहिनीलाई। लु चलो, खाजा पाइपछि खाजा खानु नि, के को किम्बु खानु परेको कतिमा एड्रेस फेरि अनुहार हेर्नु न, अनुहार। खाजा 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 पकाउने डन। चलो हामी चाहिँ खाजा साजा खाएर फेरि आइसक्यौँ अर्कोचोटि पनि लिनलाई। बहिनी पछाडि पछाडि आउँदैछिन् अनि हामी अगाडि म चाहिँ अगाडि जाँदैछु। अनि अलिअलि घाम लाग्यो तर पारी पारी खुल्न सकेन। अनि त्यहाँबाट हामी जाँदैछौँ, लुङ्गी लगाइरहेछौँ। दोस्रोचोटिको भारी अहिले चाहिँ चिरेको चिरेको दाउरा लिएर गइरहेको छौँ। यो तलको नि हो मामाहरूकै।
यो अनि त्यो पारी
यत्रो चाहिन्छ र दाउरा, यत्रो धेरै चाहिन्छ र।
अनि काटेको बोकेर
आगोलाई सजिलो हुन्छ नि, कसले काटिरहेको थियो।
होइन गाइजहरू, यो हाम्रो आमाले यो लुङ्गी कसरी लाउँथे क्या, कसरी लाउँथे। मैले त यो एउटा लुङ्गी लगाएको होइन, हजारचोटि चाहिँ मिलाइसकेँ, मिलाएको मिलाएकै खुस्किन्छ फेरि कसो फेरि मिलायो। कसरी लाउँथिन् कि आमा, कसरी लाउनुहुन्छ तपाईँले? केबाट अड्किन्छ, के छ कम्मरमा? मेरो चाहिँ के खाएर निस्केको निस्केको गरेको। यो लुङ्गी त हो न, लाउने त लेडिजहरूले नै हो त, जेन्ट्सले त लाउँदैन त हो न, किन नअड्केको भने? मेरो माया लाग्छ भने मेरो मामको दाउरा बोक्नु आउनु हो। त्यति धर्म चाहिँ गरिदिनु पर्यो। टन्नै रहेछ, म त थोरै होला भन्दा चाहिँ टन्नै रहेछ मामको दाउरा। अनि आउनुहोस् है सबैजना, एक एक भारी बोक्यो भने सक्छ मेरो युट्युब सब्सक्राइबर।
त्यो पनि थोर हुन्छ हौ।
आउनु न, आउनु आउनु न, लजाउनु पर्दैन, म छु मिस पवित्र।
त्यहाँ छ।
यहीँ हात लाग्नु हुनु त
त्यहीँ लाउनु भने अरूलाई
एउटा घोचा गाह्रो भने चाहिँ अडिन्छ होइन।
घर त कसले गाड्नु।
गाइजहरू होइन, मेरो मामी अनि मेरो छ्यामा ठुली आमाहरू चाहिँ पहिला पहिला अब चोलो त लाउनुहुन्थ्यो कि हुन्थेन, अनि यतैबाट जङ्गल जानुहुन्थ्यो होइन। अनि त्यहाँदेखि पोल्टोभरि मकै बोकेर ए नि लै लै भन्दै गीत गाएर मेरो मामुले कटाउनु भएको यो जङ्गल हो होइन। अनि यो जङ्गलमा चाहिँ मेरो मामुको धेरै मामुहरू अब छ्यामाहरू सबैजनाको धेरै त्यो हाम्रो जुन अब उहाँ छ नि हाम्रो घरमा, त्यस्तै क्या त्यो के भन्छ मेमोरीहरू कति धेरै छ क्या। मम्मीहरूले यसरी मलाई त आउँदैन क्या, भाकै आउँदैन, गीत चाहिँ राम्रो लाग्छ। ए नि लै लै गाई चटारिन्छ, यो चाहिँ होइन है, हाम्रो मम्मीले कुन गाउनुहुन्छ नि। म
ऊ यता पनि काँटा भयो हो, त्यता पनि।
टिप्नु धेरै माया नलाउ देश काट्नु पर्लो,
मैले दाउरा भेटिनँ।
धेरै माया नलाउ देश काट्नु पर्लो। हुर्रा च्याउ कि म मात्रै आउँ कि साथी पनि ल्याऊ कि?
साथी पनि ल्याउ कि
हामीलाई ल्याउँछ नि अनि पानी छ यहीँ छ नबोले के छ, बोले माया छ, नबोले के छ, बोले माया छ।
होइन लक्ष्मीको त्यो दाउरा त्यो दिले
कुर्ती नहल्लाउ बजारमा चर्चा छ 2-3 लाख त। तिमीसँग फ्रेन्ड भइसक्यो दोङस्या?
म त टिकटकमा चाहिँ फलो गरेर रहेछ अहिले भर्खर।
अहिले भर्खर
अब सबै मान्छे चिनेन।
डोलाउँदै हो जस्तो चाहिँ लाग्छ नि, त्यही मलाई त्यस्तै लाग्छ होला मान्छेले। हो यो पवित्रै हो जस्तो लाग्छ होला, म फलो गरेको होला, तर रियलमा भेट्नु भने तर्सेर भाग्नुहुन्छ। तर त्यति साह्रो पनि थिएन हौ, मेरो मुड अनुसारको फेस हुन्छ क्या गाइस। भारी पुऱ्याइसक्नु गाइजहरू चारचोटि लिएर अब चाहिँ खाना खान्छौँ हामी होइन। आज चाहिँ दिनभरि नै दाउरा बोकाइ हुन्छ के हुन्छ थाहा छैन,
दिनभर त नबोकु म।
के गर्ने त अब, त्यत्रो छँदैछ। साथीहरू हामी चाहिँ अब खाना खान्छौँ। अनि बुनेर मैले टिकटक बनाएको नहाल्ने, कति हालेको, टिकटक बनाउनुभन्दा बढी हालिदिन्छ अरे। अब हामी चाहिँ भात खायौँ। अनि त्यतिकै टक्कसँग यतापट्टि आएर मामको कपाल कोर्थ्यो यता बहिनीले, अनि म बहिनीको कपाल कोरिदिँदैछु। ए यता घोपेर के गर्दैछ गाइस, हामी चाहिँ आगोमा बसिरहेको थियौँ कि ट्याक्कसँग गर्न थाल्यो। अनि के भयो भनेर तलबाट बोलाएको फेरि एकजना चाहिँ के अरे, ओइ को रे फेरि। अनि म चाहिँ के चाहिँ भएको छ र गुटु स्पिडमा कुदेर आएको त अरे, नाटक पो पारेको अरे।
पानी पऱ्यो, कति रमाइलो भयो। अघिसम्म त मजाले टिकटकहरू यताउता बनाउँदै थियौँ, पानी पऱ्यो। अब त्यहाँदेखि अब दाउरा थन्काउँछौँ, दाउरा लिनु जाने भनेर थियौँ, हामी दुईजना रेडी भइसकेको थियौँ होइन। अब नजाने, अब दाउरा थन्काउने, पानी पऱ्यो। दाउरा पनि थन्काइसक्यौँ त हामीले, चारजना भएपछि त।
खिल्ली हो नि फेरि।
पानी आउँदैछ, घरि आउँछ घरि आउँदैन, उहाँभित्र बस्छु आउँदैन, बाहिर निस्कन आउँछ। यहाँ फेरि मामाको मटर थोरै पो छ, कत्रो कत्रो पो छ त्यहाँ मटर।
खानुहुन्छ भने आउनुहोस्।
ए बल्लारी बल्लारी छ, सर्ट हानेको अरे तार नै चुटाइदिए त लुगा सुकाउने। यो दुईजना
यत्रो धेरै त सुकाउँदैन नि त आमाले लुगा।
धेर भएको अरे नि चुटाइदिएको अरे।
अनि
घाम पनि आउँदैछ, पानी पनि आउँदैछ, के भएको हो यो, के भएको यस्तो? हामी चाहिँ पानी आउँदैन भन्ने निर्णय लिएर हामी पानी के अरे दाउरा लिन गयौँ। अब भिजाउँदैन ल म्याम। रह्यो रहन चाहिँ खोइ स्यालको बिहे भयो कि कता? हजुर उही यस्तो यो पहिलाको मान्छेहरूलाई काम चाहिँ गर्नै पर्ने, बस्नु त छिरिक्कै होइन, काम त गर्नै पर्छ। तेरो मामले यति बोक्दैन भन्दै हुनुहुन्छ। अनि म जाँदैछु, बहिनी आउँछ। गाइजहरू हामी चाहिँ तिनजना भेला भइसकेर दुईजनाहरूलाई अगाडि लाएर म पछाडि हिँड्दैछु। अनि यहाँ पछाडि मेरो भाइ आउँदैछ। भाइ चाहिँ फेरि एक्टर, मेरो भाइ स्योर एक्टर हुन्छ। अनि हामी जाँदैछौँ, पानी पनि आउँदैछ। यो मौसमले हामीलाई साह्रो च्यालेन्ज दिइरहेछ। अहिले घरमा गएर तिन पारेर झ्वाइँ यहाँ पारेर खाइन रहेछ भने त नि। अनि मातेको टिकटक आउँछ होला, मातेको टिकटक हेर्नु है। किन होला संसारमा पानी मिसाउने गर्दै। यहाँको चाहिँ ठुली आमाले बोकिसक्नु भएको छ। अब हामी चाहिँ यहाँ
भिडियो गरेको
ओहोरतिरको दाउरा बोक्दा आएको नि, यहाँ पारीबाट हामीलाई को बोल्ने भन्दै फर्काउनु भयो। मम्मीलाई गएर भनिदिन्छु म।
सिङ्गल सिङ्गल जाने क्या।
को बोल्ने?
छेउमा आयो भनेर डर आयो, डरपोकहरू।
चुपचाप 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 आइतेको भान्जीहरूदेखि डरायो। यस्तो बोल्नु मामाको भान्जीदेखि सब डरायो, भान्जीहरूदेखि। यति हो म अब
आइते मामाको भन्नु न।
अझै उदान छ भन्नु। दाउरा चाहिँ अनि 5000 चाहिँ होइन, 20,000 जति काटेको हो कि खासमा चाहिँ। अनि यहाँ यत्रो रहेछ दाउरा चाहिँ। आमामामामामामा दाउरा त रहेछ, उहाँ पनि छ।
भाइको बडी हो कि बडी?
अनि यता डन, उहाँ चाहिँ एक नम्बरको डन हो। अनि त्यही भएर सबजना चुपचाप बसिरहनु भएको छ, म पनि चुपचाप बसिरहेको छु। हामी चाहिँ यहाँ भारी लाउँछु, म यहाँ लाउँछु। सब ठड्याएर लाउने हो। सुकेको दाउरा
अघि रोयो भने यहाँ लगाएर
रुइन्जेल भएको। म चाहिँ हाम्रो ज्ञानु हो, ज्ञानु ओ ज्ञानु
तिम्रो लागि मैले के अरे हात काटेँ ज्ञानु
ज्ञानु फर्केर आउन प्लिज ज्ञानु, तिम्रो लागि मैले हात काटेँ अरे। घाउ भए पनि ऊ मामा लाउनु पर्ने मास्टर नि। अले
झर्छ होला।
छोरी फ्याफुल्ला के गर्नु भएको?
त्यस्तै के।
मम्मी कहाँ जानुभयो? अनि खाजा खानुभयो? अनि मामालाई कहिले आउनुहुने? ए यहाँ बोल्दैछु। ए लु मामालाको बुढी मामसँग बोल्नु है। अनि यो के भएर चाहिँ मौसम पलक्क घाम लाग्छ, फेरि सरङ पानी आउँछ, फेरि पलक्क घाम लाग्छ। के भएको के भएको? पाँच भारी भयो
तिमी यहीँ आएर बनाउनुहुन्छ भिडियो
किन?
भनेको जतिखेर नि यहाँ आउनुहुन्छ अनि फोन चाहिँ साउन्ड थाल्नुहुन्छ।
अब संजोग
नाम संजोग त नाम हुन्छ होइन।
संजोग नाम नै, तर होइन ठ्याक्क अब यहाँ आएर परिस्थितिले हातले मोबाइल झिक भनेर भनेकोले गरेको है? किन फाडेको है? किन फाडेको? किन खेलेको जङ्गलतिर आएर चाहिँ?
ओइ
छ्यामा चाहिँ कता जानुभयो है? को को हुनुहुन्छ है त्यहाँ? खाता लिएको छ कि छैन है? के लिएको छ है? खाने बेला भयो भने बोलाउनु है, म पनि आउँछु है। किन है? खान्छ भनेर?
हो ओइ
चाहिँ बोल्छन्। ओ है,
ओइ
यो मान्छेमा चाहिँ के फेरि बोलाउनु,
म के भन्नु?
फेरि हो है भन्नु।
ओइ बच्चा भए पनि बोल्छ मैले बोलाउँदा।
ओइ हाम्रो मामालातिरको सुन्नुभयो। ओ है के गरेको है?
हो नि
यस्तो है किन? हजुर अह मा हामी चाहिँ जाँदैछौँ ओ है गर्दै यता भारी बोकेर हेरिरहेको छ।
के भन्छ भने म त केही भाषै बुझ्दिनँ।
होइन
यो पाखुस्के चाहिँ के भन्छ?
माम हुनुहुन्छ अरे। के खाने अरे हाम्रो खाजा पिँडालु यहाँ अचार भाग लाउने म्याडम मामी यहाँ हुनुहुन्छ। यहाँ बिहानको तरुल छ, यहाँ अहिलेको तातो तातो तरुल, ए पिँडालु, यो बिहान यो चाहिँ तरुल, यो चाहिँ पिँडालु, यो अनि अचार चाहिँ तरकारी पकाउनलाई च्याउ ठुली आमाले खोजेर ल्याइदिनु भएको रहेछ।
यो बिहानको यो अहिलेको
अनि च्याउ केलाउँदैछौँ। पानी पऱ्यो कस्तो गरी दुइटा उयो यता को त यहाँ कुनामा के गरेको के देख्दैछ भने त्यहाँ हेरेर छ ऊ जेनिसा र सन्जिता।
को छ त्यहाँ?
हामी चाहिँ यहाँ च्याउ केलाउँदैछौँ। मामी यहाँ हुनुहुन्छ, पानी खाँदै हामी। गाइसहरू नजिकै कहाँ चट्याङ हानेको नि चुवाङ्ग गरेर टाउकोमा यहाँबाट यहाँ।
अनि फेरि पड्किन्छ कि अनि एउटा पनि चप्पलै लगाएको रहेछ।
अब त आउँदैन।
म चाहिँ के भयो भने आफ्नै टाउमा यस्तो घोप्टी परेर गरिरहेको थिएँ क्या, चुवाङ्ग गरेको देखिनँ, यता झालक झिलिक केही पनि देखिनँ। माम पनि यहीँ हुनुहुन्थ्यो, दुईजना उतापट्टि मैले सुरुमै भिडियो देखाइरहेको थिएँ नि, ऊ एउटा मास्टरीलाई नि हानु अरे टाउकोदेखि, अनि फेरि हतारमा त जेनिसालाई छोडेर आयो अरे फेरि।
म त अलिक त
अनि पछाडि फाल्दियो क्या, पछाडि फाल्दियो।
के गर अरे
म त कति पाउँछु
म त फेरि यस्तो घोप्टिरहेको थिएँ क्या, केही पनि देखिनँ।
ल मिया चप्पल लाउनु।
आयो फेरि
म चाहिँ पुरै नङ पालिस निकाल्दै बसिरहेको थिएँ त, हेर्दै यस्तो क्या पुरै
मोबाइल हेरेको थिएन
मिलिक गरेर अघि भन्दैले मैले त्यो पहिला मिलिक पनि देखेन।
झन्डै फोन फ्याँकेँ।
मैले पनि के होइन सुरुको मिलिक्क गरेको ऊ बाहिर देखिरहेको थिएँ नि त्यो।
लु आजै हो है यो चट्याङको महसुस मैले
आजै हो गाइस, पहिलोचोटि उहाँलाई चाहिँ चट्याङको महसुस भएको अरे।
झन्डै मैले फोन फ्याँकेर हिँडेँ क्या डरले।
आजै हो क्या, मैले उता फ्यालिदिनु नि आँगन।
आँगन छैन कि ऊ त्यहाँभित्र त्यो उनीहरू भएकोमा
मैले गोरु किन
होइन म्याम नजानु, हामी हेर्छौँ।
बोक्नु
ए
नजान्छ अब अहिले।
अहिले
कस्तो भयो कि
थररै कामिरहेको छु म त।
मै कस्तो म चाहिँ यही बिजुलीमा असर गर्न चाहिँ फेरि गर्दैछ।
अघि त बलेको थियो थिएन, अघि बलेको थियो थिएन, त्यसो त्यो पछि
के म त हेरिनँ भनेको घोप के भयो? छिटो यहाँ भात पकाउने, अब भात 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 यहाँ भात तरकारी पकाउने मान्छे यता, हामी यहाँ च्याउ केलाइसक्यौँ।
म्यामलाई त हेऱ्यौ। हामीले त मैले त पकाउनु हुँदैन ग्यासमा। ग्यासमा
झनै मरियो, मर्न त मरिएन खै यहाँ यहाँ हो त्यो खोइ गरो है,
के फुट्यो हेर्नै, त्यहीँ म त केही पड्क्यो भने
केही पनि भएको छैन यहाँ। अहिले त रहँदा रहेछ त्यो हावा चलेर बुडुङ्ग। अब त अगुल्टो हल्लाउँदा हो कि बिजुली चम्किँदा कुकुर बिरालो तर्सिन्छ भने त त्यस्तै भइरहेछ गाइजहरू।
अघि बिरामी पर्छ नि।
गाह्रो छ, गाह्रो छ। अब चाहिँ हामी खाना रेडी गर्छौँ अनि खान्छौँ अनि सुत्छौँ। सुतेपछि चाहिँ सिरकले गुम्लुक्क छोपेपछि चाहिँ केही देख्दैन नि त, त्यही भएर अब चाहिँ हामी सुत्छौँ है खाएर। अहिले त छ्याङ्गै उग्रिने अघि त
पानी के हाल्छ त्यो धेरै पानी छैन भन्छ त।
पानी परेर रोएर ऊ त्यो त झिलिक झिलिक गर्दैछ अझै। यो त यस्तो भयो। अनि त्यहाँ नेपाल डाँडा यस्तो भइरहेको छ। सुतेको जेन्सा खोइ यता यस्तो भइरहेछ। अब खाना रेडी भयो, खाना खाने, अब सुति पो हाल्ने हो। उता मिलुक मिलुक गर्छ उयो डाँडा पारतिर, सिलुचुङ कि केतिर। अनि यता यस्तो भयो, कहाँ हानेको नि सानो चाहिँ चाडङ चुडुङ गरेन टाउको त, कि त्यो एमसिबीको छेउमा भएर कि लाइनमै हान्यो कि केमा सर्ट हान्यो सानो होइन, छ्याङ्ग भयो अहिले चाहिँ। तुवालोहरू चाहिँ गयो यहीँ छेउछेउ नजिक नजिकको चाहिँ। यता बाख्रा, तिमीहरूलाई डर लागेन? अँ मिठो मिठो घाँस खानु पाएको छ र नि। यता यस्तो छ, पारि पारि यस्तो, त्यहाँ हिमाल देखिन्थ्यो। नेपाल डाँडाको स्कुल यस्तो छ। त्यही भएर अब बर्खायाम लाग्यो, तपाईँहरू पनि सतर्क भएर बस्नु होला, सचेत रहनु होला, चट्याङ चुटुङ गर्न सक्छ। आज यस्तो हान्दाखेरि झनै मरे, यस्तो गरेर यस्तो हेरेको त सबजना छेउछेउमा पो आइपुगिरहेको रहेछ। माम पनि त्यही हुनुहुन्थ्यो। अब हामी चाहिँ खाना खान्छौँ ल, आज दिउँसै खाना खाने। साथीहरू हामीले चाहिँ खानासाना खायौँ होइन। अनि टक्कसँग यहाँ बुढोको खुट्टा सफा गरौँ। म चाहिँ यहाँ पानी खाँदैछु, अनि त्यहाँदेखि बुनु चाहिँ यहाँ खुट्टा सफा गरेर बसिरहेको छ। अनि साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन पऱ्यो भने लाइक हानिदिनु होला। अनि के भन्छ, अब चाहिँ बर्खायाम लाग्यो, अब चाहिँ अलिक सतर्क भएर बस्नु होला, चट्याङ चुटुङले हान्छ हाम्रो बुनुले जस्तो जीवनमा पहिलोचोटि मलाई यस्तो भएको भन्नु पाइन्छ। के भयो अरे? यता हेर त, ऊ चट्याङ हानिसकेपछि पहिला चाहिँ जङ्गली रूपमा थियो, अहिले चाहिँ परी भइरहेछ। यता हेर्नु है। अनि साथीहरू अब चाहिँ हामी भेट्नेछौँ अर्को भ्लगमा। भोलिको के हुन्छ म सबै देखाउँछु। हस् त, बाई बाई।